नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल।
म प्रवीण शिवाकोटी। सुरुमा मुख्य खबर। बजारमा बढ्दै आर्थिक गतिविधि, आयात निर्यात दुवै उकालो, व्यापार घाटा 8.5 खर्बभन्दा बढी।
कांग्रेस सभापति देउवाको भारत भ्रमण अन्तिममा रद्द, सुरक्षाको कारण भएको सचिवालयको दावी, उच्चस्तरीय भेटघाट तय नहुनु मूल कारण।
अमेरिकी सहयोग रोकिँदा दर्जनौं विकास परियोजना अन्योलमा, पूर्वाधारदेखि शिक्षासम्मका काम ठप्प, वैदेशिक सहयोगविना परियोजना अघि बढाउन मुस्किल।
उपकरण मर्मतका नाममा बन्द हेटौंडा सिमेन्ट उद्योग सञ्चालनमा अन्योल, कर्मचारीले 3 महिनादेखि तलब पाएनन्, प्रशासन भन्छ बजारमा प्रतिस्पर्धा गर्न सकिँदैन।
र चार देशीय मैत्रीपूर्ण महिला फुटबलमा लेबनान विरुद्ध नेपाललाई अग्रता, साम्बाले गरिन् गोल, लगातार दोस्रो जितसहित म्यानमार फाइनल नजिक। हिमालय खास खबर सुरु गरौं नेपालको व्यापारको अवस्था सम्बन्धी प्रसंगबाट।
चालु आर्थिक वर्षको 7 महिनामा नेपालले 12.25 खर्बको वैदेशिक व्यापार गरेको छ। त्यसमा नेपालले 10 खर्बभन्दा बढीको वस्तु आयात मात्रै गरेको छ। यो आयात गत वर्षको यही अवधिको तुलनामा 10%ले बढी हो। आयात मात्रै होइन, निर्यात पनि 46%ले बढेको छ। निर्यात बढे पनि मुलुकको व्यापार घाटा 8.5 खर्बभन्दा बढी छ।
चालु आर्थिक वर्ष 2081-82 को 7 महिना माघसम्मको वैदेशिक व्यापार आयात 9 खर्ब 88 अर्ब 58 करोड रुपियाँ, निर्यात 1 खर्ब 27 अर्ब 20 करोड रुपियाँ, व्यापार घाटा 8 खर्ब 61 अर्ब 38 करोड रुपियाँ। अब एकपटक गएको आर्थिक वर्ष 2080-81 को 7 महिना माघसम्मको वैदेशिक व्यापारको अवस्था हेरौँ। गएको आर्थिक वर्ष 2080-81 को 7 महिना माघसम्मको वैदेशिक व्यापार आयात 8 खर्ब 97 अर्ब 94 करोड रुपियाँ, निर्यात 86 अर्ब 83 करोड रुपियाँ, व्यापार घाटा 8 खर्ब 11 अर्ब 11 करोड रुपियाँ। गत वर्षको माघ महिनाको तुलनामा यो वर्ष आयात 10.09% र निर्यात 46.50%ले बढेको छ। व्यापार घाटा पनि 6%ले बढेको छ। आयात बढी निर्यात कमजोर हुँदा व्यापार घाटा चुलिँदो छ। कुल व्यापारमा निर्यातको हिस्सा 11.40% छ र आयातको हिस्सा 88.60% छ। माघ एक महिनामा करिब 29 अर्बको वस्तु निर्यात गर्दा आयात 1 खर्ब 66 अर्ब रुपियाँको भएको छ। गएको मक्सिरसम्म ऋणात्मक रहेको आयात पछिल्लो समय निकै बढेको छ। यसले शिथिल मुलुकको अर्थतन्त्र चलायमान भएको संकेत गर्छ। निर्यात बढ्नुमा भने सोयाबिन तेलको ठूलो भूमिका देखिन्छ। भारतले नेपालबाट वनस्पति तेल आयात सहज बनाएसँगै अहिले नेपालबाट हुने निर्यातमा उत्साहजनक वृद्धि देखिन्छ। माघ मसान्तसम्म सबैभन्दा धेरै 32 अर्ब 41 करोड 61 लाख रुपियाँ बराबरको सोयाबिन तेल नेपालबाट निर्यात भएको छ। यो नेपालको आफ्नै उत्पादन होइन, यसको कच्चा पदार्थ आयात गरी प्रशोधित तेल निर्यात गरिन्छ। यो अवधिमा सबैभन्दा धेरै आयात भने डिजेलको भएको छ। डिजेल 66 अर्ब 48 करोड रुपियाँको भएको छ। आयातमा दोस्रोमा कच्चा सोयाबिन तेल 38 अर्ब र तेस्रोमा आयातित वस्तुमा दोस्रोमा कच्चा सोयाबिन तेल 38 अर्ब र तेस्रो नम्बरमा पेट्रोल 37 अर्ब 63 करोड रुपियाँको भएको छ। शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
अमेरिकी सहायता कार्यक्रमहरू एमसीसी र युएसआईडी रोकिएपछि नेपालमा दर्जनौं विकास परियोजनाहरू अन्योलमा परेका छन्। पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य, कृषि र सुशासनका महत्त्वपूर्ण कामहरू ठप्प भएका छन्।
बजेट घाटा चुलिरहँदा वैदेशिक सहायता बिनाका परियोजनाहरू दशकौंसम्म थाँती बस्न सक्ने देखिएको छ। सहायता रोकिनुले नेपालले अब चीन वा अन्य देशतिर सहयोग खोज्ने कि स्वदेशी स्रोतको खोजी गर्ने भन्ने बहस चुलिएको छ।
नेपालमा अमेरिकी सहयोगका दुई ठूला सहायता कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र USAID स्थगित भएपछि दर्जनौं परियोजनाहरू अन्योलमा परेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 20 जनवरी 2025 को कार्यकारी आदेश अनुसार 90 दिनका लागि सहायता रोकिएको छ, जसको प्रत्यक्ष प्रभाव नेपालका ठूला पूर्वाधार, शिक्षा, कृषि, स्वास्थ्य र सुशासन सम्बन्धी परियोजनाहरूमा परेको छ। कहाँ कस्तो असर? पूर्वाधार र ऊर्जा क्षेत्रमा असर। MCC अन्तर्गतका परियोजनाहरू रोकिँदा 400 केवी क्षमताको नुवाकोट बुटवल गोरखपुर प्रसारण लाइन निर्माण अवरुद्ध भएको छ। 5वटा प्रमुख सडक स्तरोन्नति परियोजना अन्योलमा परेका छन्। नेपालको ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने मानिएको MCC परियोजनाको स्थगनले विद्युत प्रसारण सुधार तथा सडक विस्तारमा ठूलो धक्का पुर्याउनेछ। यदि यी आयोजनाहरू स्थायी रूपमा रोकिए भने नेपालको ऊर्जा निर्यात र यातायात सुधार योजना गम्भीर रूपमा प्रभावित हुनेछ। स्वास्थ्य क्षेत्रमा असर। USAID को 425 मिलियन डलर बजेट भएको स्वास्थ्य परियोजना पनि अन्योलमा परेको छ, जसले नेपालका संघीय, प्रादेशिक तथा स्थानीय तहमा स्वास्थ्य सेवाको सुधारमा प्रत्यक्ष असर पार्नेछ। नेपालमा स्वास्थ्य पूर्वाधार निर्माण, सुत्केरी सेवा, बाल स्वास्थ्य र महामारी व्यवस्थापनका कार्यक्रमहरू रोकिने सम्भावना छ। खास गरी दुर्गम क्षेत्रका स्वास्थ्य केन्द्रहरूलाई औषधि, उपकरण तथा सेवा सुधार गर्न सहयोग गर्दै आएको कार्यक्रम प्रभावित हुनेछ। कृषि क्षेत्रमा असर। नेपालमा 69,000 घर परिवारलाई खाद्य सुरक्षाको प्रत्याभूति गर्ने लक्ष्यका साथ USAID को 421 मिलियन डलर बजेट भएको कृषि परियोजना सञ्चालनमा थियो। सहायता रोकिएपछि सानो किसान र खाद्य उत्पादन सुधार परियोजनामा प्रत्यक्ष असर पर्नेछ। किसानलाई प्रविधि, मल, बिउ तथा सिंचाईका क्षेत्रमा दिइने आर्थिक तथा प्राविधिक सहयोग रोकिँदा कृषि उत्पादनमा गिरावट आउने सम्भावना छ। शिक्षा क्षेत्रमा असर। USAID को 485 मिलियन डलरको शिक्षा परियोजना विशेष गरी वञ्चित र सीमान्तकृत समुदायका बालबालिकाहरूलाई गुणस्तरीय शिक्षामा पहुँच बढाउने उद्देश्यले ल्याइएको थियो। परियोजना रोकिएपछि स्कुल सुधार, डिजिटल शिक्षा र शिक्षक तालिमका कार्यक्रमहरू प्रभावित हुनेछ। नेपालका विभिन्न सरकारी तथा गैर सरकारी विद्यालयहरूमा शिक्षा सुधारका प्रयासहरू कमजोर बन्नेछन्। समावेशी नीति र सुशासन सुधारमा असर। USAID को सुशासन तथा नीति सुधार परियोजना अन्तर्गत सरकारी नीति निर्माणमा पारदर्शिता तथा दक्षता सुधार गर्ने प्रयास भइरहेको थियो। सहायता रोकिएपछि नीति निर्माण प्रक्रिया सुस्त हुने र सरकारी संयन्त्रमा सुधारको गति ढिलो हुने सम्भावना छ। नेपाललाई पछिल्लो समय राजस्वको चर्को चाप परेको छ। अर्थविद चन्द्रमणि अधिकारीका अनुसार नेपालको बजेट घाटा झण्डै 1 खर्ब पुगेको छ। चालु खर्च पनि राजस्वभन्दा बढी भएकाले नेपालले वैदेशिक सहायता आवश्यक रूपमा लिनुपर्ने परिस्थिति छ। तर अमेरिकी सहायता रोकिएपछि नेपालले चीन वा अन्य देशहरूबाट सहयोग लिने कि स्वदेशी स्रोतको खोजी गर्ने भन्ने बहस चर्किएको छ।
चालु खर्चले जब सङ्घीय सरकारले उठाउने राजस्व सङ्घीय सञ्चित कोषमा जाने राजस्व र सङ्घीय सरकारको चालु खर्चमा चालु खर्चले उछिन्यो, त्यसको अर्थ हो यो राजस्व घाटा भयो।
नेपालले चीनसँग वैकल्पिक सहायता खोज्न नचाहेको बताउँदै यदि नेपालले स्रोतको खोजी नगरेमा प्रमुख परियोजनाहरू 50-60 वर्षसम्म थाँती रहने अर्थविद बताउँछन्।
चीन अब अगाडि बढिराखेको छ, तपाईँको प्रविधिमा उसले फड्को मारिराखेको छ, पर्याप्त मात्रामा स्रोत छ, उसले अफ्रिकामा खनाइरहेछ, युरोपमा खनाइराखेको छ, बङ्गलादेशमा खनाएको छ, मालदिप्समा खनाएको छ, हामी लिनै चाहँदैनौँ। अब यस्तो अवस्थामा अब यी प्रस्तावित, यी कार्यान्वयनमा रहेका ठुल्ठुला परियोजनाहरू अब रोगी आयोजनाको रूपमा, रोगी रुग्ण परियोजनाको रूपमा लामो 50-60 वर्षसम्म थाती रहन्छन् जस्तो मलाई लाग्छ।
अमेरिकी सहायता स्थगित भएपछि नेपालमा विकास परियोजनाहरू अन्योलमा परेका छन्। यदि सहायता पुनः सञ्चालन भएन भने नेपाललाई आर्थिक तथा सामाजिक असर पर्न सक्छ।
नेपाल भारत सम्बन्ध पछिल्लो समय चिसिँदै गएको सन्दर्भमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भारत भ्रमण अन्तिम समयमा आएर रद्द भएको छ। भारतको उत्तर प्रदेशको प्रयागराजमा आयोजना हुन लागेको कुम्भ ग्लोबल समिटमा सहभागी हुन उहाँ भारत जाने तयारीमा हुनुहुन्थ्यो। तर भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश मन्त्री एस जयशङ्करसँग भेटघाटको सम्भावना टुटेपछि भ्रमण रद्द भएको बुझिएको छ। तर देउवाको सचिवालयले भने भिडभाड र सुरक्षाका कारण प्रयागराजको कार्यक्रम रद्द गर्नु परेको प्रस्ट्याएको छ।
कांग्रेस सभापति शेरबहादुर देउवाको भारत यात्रा औपचारिक रूपमा कुम्भ ग्लोबल समिटमा भाग लिने उद्देश्यले तय गरिएको थियो। तर यो भ्रमणको मूल उद्देश्य भारतीय उच्च अधिकारीहरूसँग भेटघाट गर्दै नेपाल भारत सम्बन्धमा आएको चिसोपन हटाउने रहेको देखिन्थ्यो। देउवा पत्नी तथा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले पनि कुम्भ मेलाको सन्दर्भ उठाउँदै देउवाको भ्रमणको महत्त्व दर्शाउनु भएको थियो। तर भारतीय पक्षबाट उच्चस्तरीय भेटघाटको सम्भावना कमजोर भएपछि देउवाले भ्रमण स्थगित गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले भ्रमणको निम्तो नदिएको अवस्थामा नेपाली कांग्रेस नेतृत्वसँग पनि भारतको सम्बन्ध सहज नभएको देखिएको छ। तर देउवाका प्रमुख स्वकीय सचिव भानु देउवाले भिडभाड र सुरक्षाका कारण भ्रमण रद्द गर्नु परेको जानकारी दिनुभएको छ। कुम्भ ग्लोबल समिटमा पूर्व प्रधानमन्त्री देउवा सहभागी हुने आयोजक इन्डिया फाउन्डेसनले गएराति मात्र पनि जानकारी दिएको थियो। बिहिबार बिहान अचानक देउवाको भ्रमण रद्द गरिनु भिडभाड र सुरक्षाका कारण नभएको जानकार बताउँछन्। यसको मुख्य कारण नेपाल भारत चिसिदो राजनीतिक सम्बन्ध भएको स्रोतको भनाइ छ। नेपाल र भारतबीचका कूटनीतिक सम्बन्ध हाल सहज छैनन्। पछिल्लो समय नेपालले चीनसँग बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतका परियोजनामा चासो देखाएपछि भारत असन्तुष्ट देखिएको छ। वर्तमान गठबन्धन छाड्न भारतीय संस्थापन पक्षले दबाब दिँदै आएको छ। तर कांग्रेस सभापति देउवा वर्तमान गठबन्धन 84को आम निर्वाचनसम्म कायम राख्न चाहनुहुन्छ। त्यसैले पनि भारत देउवासँग असन्तुष्ट बनेको बताइएको छ। नेपालमा भारतीय परियोजनाहरूमा ढिलाइ हुनु, नेपालले हालै भारतसँग इन्धन आपूर्तिका लागि नयाँ सम्झौता नगर्नु र भारतले नेपाललाई रणनीतिक रूपमा प्राथमिकता नदिनु जस्ता कारणले दुई देशबीचको सम्बन्ध बिग्रिएको देखिन्छ। यसबाहेक परराष्ट्र मन्त्री आर्जु राणाले केही महिना अघि भारत भ्रमण गरे पनि भारतीय पक्षबाट उहाँलाई अपेक्षित सम्मान नदिइनु, उच्च स्तरीय भेटघाट नहुनु र केही विषयमा असमझदारी कायम रहनुले पनि नेपाल भारत सम्बन्धमा तनाव रहेको संकेत गर्छ। नेपालमा सत्तारूढ गठबन्धनको सहमति अनुसार 2083 असारमा देउवा प्रधानमन्त्री बन्ने सम्भावना छ। भारतसँगको सम्बन्ध सुदृढ गर्न उहाँ प्रधानमन्त्री बन्नु अघि नै भारतीय नेतृत्वसँग संवाद गर्न चाहनुहुन्थ्यो। उहाँको भ्रमण भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी भाजपासँग सम्बन्ध सुधार्ने प्रयासका रूपमा पनि हेरिएको थियो। तर भारतीय प्रधानमन्त्री मोदी, विदेश मन्त्री जयशङ्कर र सुरक्षा सल्लाहकार डोभालसँग भेटवार्ता सम्भव नहुने भएपछि देउवाले अन्तिम समयमा भ्रमण स्थगित गर्नुभएको हो। भारतीय पक्षले देउवालाई उच्च प्राथमिकता नदिएको देखिएको छ। मोदी, जयशङ्कर र डोभालसँग भेट नहुने यसको संकेत हो। नेपालले चीनसँगको सम्बन्ध बढाउँदै लगेपछि भारत सशङ्कित छ। भारतीय पक्ष नेपालको वर्तमान राजनीतिक अवस्थालाई हेरेर कुर्न चाहन्छ। नेपाली कङ्ग्रेससँग भारतीय भाजपा नेतृत्वको सम्बन्ध पहिले जस्तो बलियो छैन। यसकारण देउवाको भ्रमणले खास उपलब्धि नपाउने आकलन गरिएको हुन सक्छ। देउवाको भारत भ्रमण रद्द हुनु नेपाल भारत सम्बन्ध अझै सहज नभएको प्रमाण हो। प्रधानमन्त्री ओलीलाई भारतले भ्रमणको निम्तो नदिएको अवस्थामा कांग्रेस नेतृत्वलाई पनि समान व्यवहार गरिनु नेपाल भारत सम्बन्धमा आएको परिवर्तनको संकेत हुन सक्छ। भारतले नेपालसँग सम्बन्ध सुधार्ने वा हालको रणनीति कायम राख्ने भन्ने कुरा आगामी दिनमा स्पष्ट हुनेछ। तर तत्कालका लागि भने नेपाल भारत बीचको राजनीतिक संवाद सहज नभएको र उच्च स्तरीय कूटनीतिक भेटघाट टरेको देखिन्छ।
सत्तारूढ दल नेपाली कंग्रेसका नेता शेखर कोइरालाले देशको राजनैतिक र आर्थिक अवस्था अत्यन्तै नाजुक अवस्थामा पुगेको टिप्पणी गर्नुभएको छ। सुर्खेतमा पत्रकारसँग नेता कोइरालाले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा भइरहेका अमेरिकी परियोजनाहरू रोकिएसँगै नेपालले पनि पुनर्विचार गर्नुपर्ने बताउनुभयो। अमेरिकी सहयोग नियोग युएसएडको सहयोगमा सञ्चालित सहयोग कार्यक्रम र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदान पनि रोकिएको छ। यस्ता विषयमा भने सरकारले पुनर्विचार गर्न सक्नुपर्ने कोइरालाको भनाइ छ।
अहिले तपाईँको आर्थिक अवस्था त नाजुक अवस्थामा छ र त्यही बेला अमेरिकाको राष्ट्रपतिजीले तपाईँको फ्रड भनेर भन्नुभएको छ, जुन पैसा दिएको छ त्यो फ्रड भन्ने वर्डै ठगी भनेर भन्नुभएको छ होइन। त्यसकारण त्यो 3 महिनाको लागि त रोक्या छ त्यो रकमहरू। अब कति रोक्नुहुन्छ या दिँदै दिनुहुन्न, के गर्नुहुन्छ त्यो त भोलिको दिनमा हुन्छ। तर अब हामीहरूले पनि एउटा कुरा सोच्न जरुरी के छ भने अब बेल्ट हामीहरूले टाइट गरेर अगाडि जानुपर्ने आवश्यकता छ।
नेता कोइरालाले दुई ठूला दल मिल्दा निरङ्कुशता हुने भन्दै गरिएको टिप्पणी स्वाभाविक भएको बताउनुभयो। आफूहरू केन्द्रमा खबरदारी गरिरहेको सुनाउँदै उहाँले प्रदेशमा पनि सत्ताबाट भइरहेका नराम्रा कामहरूको विरोध गर्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो।
नेकपा एमालेका सचिव योगेश भट्टराईले सरकारले ल्याएको सबै अध्यादेश संसदबाट पारित हुने दावी गर्नुभएको छ। सुर्खेतमा प्रेस चौतारी नेपालले गरेको पत्रकार सम्मेलनमा सचिव भट्टराईले अध्यादेश पारित गर्न राष्ट्रिय सभा सदस्यहरूले सहयोग गर्ने बताउनुभयो। उहाँले नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीसँग अन्तिम छलफल भइरहेको जानकारी दिनुभयो।
सत्तारूढ दलका केही साथीहरूले यसमा सहयोग गरिदिनु भन्नुभएको छ। उहाँसँग हाम्रो कुराकानी हुँदैछ, खास गरिकन उपेन्द्र यादवजीको पार्टीसँग हाम्रो कुराकानी हुँदैछ। हामी उहाँको कन्टेन्ट बुझ्दैछौँ। भूमि सम्बन्धी अध्यादेशमा तपाईँको के को विरोध हो त भन्दा उहाँले अघि मैले भनेकै जङ्गल फाँडिने भयो, होइन, चुरे चाहिँ दोहन हुने भयो आदि इत्यादि भन्नुभएको छ। अध्यादेश देखाएर हामीले उहाँलाई सोधेका छौँ, यसले कहाँनिर चाहिँ जङ्गल फाँड्छ, कहाँनिर चुरे दोहन हुन्छ, देखाउनुहोस् त मान्यज्यू भनेका छौँ, होइन। उहाँले त्यो हेर्नु होला। अध्यादेश जब टेबल हुन्छ त्यो बेलासम्म उहाँले समर्थन गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
सचिव भट्टराईले सरकारले ल्याएको सामाजिक सञ्जाल नियमन विधेयकबारे सबै दलबीच सहमति जुटिसकेको दावी गर्दै यसले स्वतन्त्रता कुण्ठित नगर्ने स्पष्ट पार्नुभयो। उहाँले सामाजिक सञ्जाल नियमन गर्नुपर्ने भन्दै नेपालमा पनि दर्ताको व्यवस्था लागू गर्नुपर्ने उल्लेख गर्नुभयो। ताप्लेजुङको काफ्ले पार्टीमा प्रहरी र आन्दोलनरत पक्षका युवाबीच आज फेरि झडप भएको छ। गत माघ 6 गतेबाट सुरु भएको शान्तिपूर्ण पदयात्राको आज अन्तिम दिन झडप भएको हो। झडपको क्रममा प्रहरीको लाठीचार्जबाट एकजना आन्दोलनरत पक्षका युवा घाइते भएका छन्। घाइते युवाको टाउकोमा चोटपटक लागेको र रक्ताम्य भएको बताइएको छ। नौ केबलकार समूहले केबलकार निर्माण स्थलमा प्रवेश गर्न खोज्दा झडप भएको हो। प्रहरीले निर्धारण गरेको निषेधित दूरीभन्दा केही अगाडि जबरजस्ती बढ्न खोजेपछि प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको थियो। अहिले स्थिति सामान्य रहेको प्रहरीले जनाएको छ। जलविद्युत विधेयकको दफा 17 बाहेकका सबै दफाहरू प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले सर्वसम्मत पारित गरेको छ। आज बसेको समिति बैठकले विधेयकको दफा 17 बाहेक सबै दफाहरू पारित गरेको समिति सभापति दीपक बहादुर सिंहले बताउनुभयो। उहाँले विधेयकमा भएको भाषिक त्रुटिलाई अन्तिममा मिलाउने सहमति भएको जानकारी दिनुभयो। उहाँले विधेयकको दफा 17मा तल्लो तटीय र माथिल्लो तटीय क्षेत्रबारे अझै छलफल गर्नुपर्ने भएको कारण अर्को बैठकले टुङ्गो लगाउने उल्लेख गर्नुभयो। उहाँले उक्त दफासहित विधेयकमाथि गहन छलफल गरेर लामो समयसम्म कानून संशोधन गर्न नपर्ने गरी प्रतिवेदन बुझाउने बताउनुभयो।
दफा 17 को चाहिँ अलिकता समितिमा चाहिँ अरू गहन छलफल तल्लो तटीय क्षेत्र र माथिल्लो तटीय क्षेत्रको बारेमा चाहिँ ज्यादै छलफल गर्नुपर्ने भएकोले यो विधेयक अर्को बैठकमा राखिकन गहन छलफल गरिकन यो जलस्रोत विधेयक यो समितिले चाहिँ राष्ट्रहित, जनहित र स्वदेशी डेभलपरहरूलाई पनि र 60 लाख नेपाली जनताहरूको जुन सेयर छ त्यसलाई पनि संरक्षण गरिकन दीर्घकालीन विधेयक 20-25 वर्षको लागि चाहिँ कुनै परिवर्तन गर्न नसक्ने त्यो पाराले हामीले अगाडि बढाएका छौँ।
उहाँले विद्युत क्षेत्रमा रहेको 60 लाख नागरिकको सेयर संरक्षण गर्ने गरी विधेयक आउने दावी गर्नुभयो।
पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसर पारेर पुनरागमनको सन्देश दिएपछि राजा समर्थितहरू यति बेला उत्साहित छन्। तर उनीहरूले आन्दोलनबाटै राजसंस्था फर्काउन सक्छन् त? यति मात्र होइन, आन्तरिक द्वन्द्वमा फँसेका राजा समर्थितहरू आफू नै आधिकारिक दावी गर्न पछि पर्दैनन्। राप्रपा नेपाल मात्र होइन, दुर्गा प्रसाई जस्ता व्यक्तिहरू पनि राजा फर्काउने बताउँदै आएका छन्। तर उनीहरूले सोचे जस्तो जनमत अहिले पनि देखिँदैन। आन्दोलन गरेर वर्तमान सत्तालाई नै धक्का दिने हैसियत नबनाएका उनीहरूसँग चुनावी प्रतिस्पर्धाबाट संविधान संशोधन गर्ने ल्याकत पनि देखिँदैन।
पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नो जीवनकालमै पुनः राजा बन्ने दाउमा हुनुहुन्छ। संघीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा राजसंस्था फर्कनु त्यति सहज छैन। 250 वर्ष पुरानो शाही वंशीय शासन 2063 जेठ 5 गते औपचारिक रूपमै अन्त्य भएको थियो। नेपालका अन्तिम राजा थिए ज्ञानेन्द्र शाह।
प्रत्यक्ष शासन गर्ने अभिलाषा राखेकै कारण उहाँ सत्ताच्युत हुनुभएको थियो। तर दलहरूले आम नागरिकको विश्वास जित्न नसकेकाले असन्तुष्टिहरू चुलिन थालेको छ। त्यही असन्तुष्टिलाई क्यास गरेर पुनः जनताकै साथमा राजसंस्था फर्काउने चाहनामा ज्ञानेन्द्र शाह देखिनु भएको छ। स्मरण रहोस्, 2061 माघ 19मा शासन सत्ता आफ्नो हातमा लिँदै गर्दा मुलुकमा चरम असन्तुष्टि बढेको थियो। अहिले पुनः राजसंस्था फर्काउन उहाँ यही असन्तुष्टिको त्यान्द्रो समात्दै हुनुहुन्छ। त्यति मात्रै होइन, भारत फकाउन उहाँले गरेको प्रयास कतै लुकेको छैन। हिन्दू अभियानलाई जोडतोडका साथ अघि बढाउन खोजेको भारतीय संस्थापन भारतीय जनता पार्टी भाजपा र भाजपाको माउ संस्था आरएसएसले पूर्व राजा शाहलाई हतियार बनाउन खोजेको ओपन सेक्रेट नै छ। भारतले भुटानको भ्रमण गराएर एउटा सन्देश दिएको थियो, तर नेपाली नागरिक राजा फर्काउन तयार छन् कि छैनन् भन्ने जान्न चाहेको भारतले जनतामा जान सुझाव दिएको स्रोत बताउँछ। त्यसका लागि पूर्व राजा शाहले देश दौडा मात्र गर्नु भएको छैन। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा नागरिकलाई आफ्नो पुनर्स्थापनाका लागि सहयोग गर्न आह्वान नै गर्नु भएको छ।
अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
उहाँको यो संकेतले राजा मान्यहरूलाई उत्साहित बनाएको छ। जस्तो राप्रपाले आन्दोलन घोषणा गरिसकेको छ। के राप्रपाको आन्दोलन सत्ता हल्लाउने खालको हुन्छ त?
राष्ट्र त हामी जीवित हुन्छ भनेर यत्रो वर्ष लडिरहेको छ, यत्रो भनिरहेको छ त। अनि त्यस कारणले आउँछ नआउने कुरा देशको आवश्यकता हो। हेर्नु, तपाईँले एउटै कुरा भनौँ न, एउटै कुरा त भन्यो, राजा भन्ने सबैको साझा हुन्छ। हेर्नुहोस्, अब हिजो के थियो, कस्तो थियो, हिजो समय परिस्थिति अन्त के भयो के भएन त्यो आफ्नो।
माघ 13 गते नै आन्दोलन घोषणा गरेको राप्रपाले अपेक्षाकृत जनसमर्थन पाएको देखिएन। त्यसबेला राजसंस्था सहित जनजीविकाका मुद्दा समावेश गरेर 40 बुँदे माग अघि सारेको राप्रपासँग साथ पाउने गरी जनताको मत देखिएन। आम निर्वाचन वा उपनिर्वाचनहरूमा पनि राप्रपा बलियो शक्ति बन्न सकेन। त्यसबाहेक राप्रपा नेपाल त सानो घेरामै सीमित छ। अर्कातिर राजा फर्काउने भन्दै अग्रसर देखिएका व्यापारी दुर्गा प्रसाई पनि अराजक भिड मात्र उचाल्ने अभियानमा दौडिए। विशेषतः ठूला दलहरूको साथ नभई राजसंस्था फर्किने अवस्था छैन। पूर्व राजा शाह निकटहरू नै उहाँले राप्रपा वा अरू समर्थकहरूबाट आश नगरेको बताउने गर्छन्। त्यसैले भारतको साथ पाए मात्र पुनर्स्थापित हुन सक्ने आशामा शाह रहनु भएको छ। तर भारत पनि नेपालमा बढ्दो एन्टी इन्डियन समर्थनका कारण खुलेर राजा फर्काऊ भन्न सक्ने अवस्थामा छैन। अहिले लहै लहैमा पूर्व राजा शाहले जनसमर्थन बटुल्न आह्वान गरे पनि ठोस उपलब्धि हुन मुस्किल छ। परिवर्तनका दुई उपाय हुन्छन्। पहिलो, जनमतबाट संविधान संशोधन गर्दै व्यवस्था परिवर्तन, जुन राप्रपा र राजा समर्थितका लागि सहज छैन। अर्को, आन्दोलनको आँधीबेरी मार्फत। त्यसका लागि पनि राप्रपालाई विश्वास गर्ने जनमत छैन। दलहरूको कार्यशैलीले नागरिक असन्तुष्ट त हुन्, तर व्यवस्था परिवर्तन हुने गरी राजा फर्काउने जनमत छैन भन्न सकिन्छ।
खास खबरमा अब 3 मिनेट। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसमा दिएको अभिव्यक्तिपछि राजावादी दलमा छुट्टै ऊर्जा थपिएको छ। राजतन्त्रको वकालत गर्दै आएको राप्रपा पूर्व राजा शाहको अभिव्यक्तिपछि रणनीति बनाउन व्यस्त देखिएको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई 3 मिनेटमा कुराकानी गरेका छौँ।
यसमा लामो कुरा छैन कि राजाबाट प्रजातन्त्र दिवसको अवसरमा जुन भिडियो सन्देश सार्वजनिक भएको छ त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सकारात्मक रूपमा लिएको छ। त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टी स्वागत गर्दछ र राजाको सन्देशमा अभिव्यक्त जे विषयहरू छन् त्यो केवल राजाको कुरा मात्र होइन, त्यो आम देशवासीको र देशको कुरा हो। अब के संस्थाको रूपमा हामीले राज संस्थाको परिकल्पना गरेका हौँ र राजा सक्रिय राजनीतिमा आउने भन्दा पनि राजाले अभिभावकीय भूमिका निर्वाह गर्ने र देशमा अहिले जे भइराखेको छ त्यो ठिक भएन भन्ने औल्याउने र अब जसले जिम्मेवारी प्राप्त गरेका छन् उनीहरूले ठिक नगर्ने हो भने ल म अगाडि आउँछु, जनताले मलाई सघाउ भन्ने अभिभावकबाट जे धारणा आउनुपर्ने हो त्यो धारणा आएको हो। देश र जनताको हित हुन्छ, देशले समृद्धि प्राप्त गर्छ भने म चाहिँ नि राजगद्दीमा नबसेर पनि अलग बसिदिएर पनि म सहयोग गर्न सक्छु भनेर जे सदाशयताका साथ राजगद्दी त्याग गरेको हो, तर त्यो अनुसारको देशमा भएन र देश झन् ओह्रालो लाग्यो, जनताले दुःख पाए, राष्ट्रिय मान सम्मान जुन अन्तर्राष्ट्रिय जगतमा रहनुपर्ने हो त्यो झन् कमजोर भएर गयो। अब यस्तो अवस्थामा मैले चाहिँ नि हेरिराख्नु हुँदैन र मैले चुप लागेर बस्नुहुन्न। आवश्यक पर्यो भने म अगाडि सर्छु र मलाई चाहिँ साथ देऊ भन्ने जुन राजाको भनाइ छ त्यसमा धेरै विवाद गर्नुपर्ने केही कुरा छैन। त लामो समयदेखि नै नेपालमा अभिभावक संस्थाको रूपमा राजा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, सनातन हिन्दू राष्ट्र, प्रदेशको खारेजी, पूर्ण समानुपातिक संसद, सांसदले मन्त्री हुन नपाउने व्यवस्था, सबै प्रकारका भ्रष्टाचारहरूको छानबिन र जसले जहिले गरेको भए पनि भ्रष्टाचारीहरूलाई दण्डित गर्ने व्यवस्था, संवैधानिक अङ्गहरूमा निष्पक्ष नियुक्तिको व्यवस्था जस्ता विषयहरू लिएर अथवा देशमा सुशासनको विषयहरू लिएर लामो समयदेखि एउटा आन्दोलनमै छौँ। आन्दोलनको बेला पनि राज संस्थालाई विस्थापित गर्ने भन्ने कुनै निर्णयहरू भएका थिएनन्। राजाले पनि दलहरूलाई अथवा संसद पुनर्स्थापना गर्दाखेरि दलहरूलाई स्पेस दिँदाखेरि पनि सम्झौता गर्दाखेरि पनि राज संस्थै समाप्त हुने गरी गरेको थिएन। त त्यस प्रकारका कुनै सम्झौताहरू पनि भएका थिएनन्, समझदारीहरू पनि भएका थिएनन्। तर अकारण राज संस्थाको अन्त्य गरियो। तर अब त्यो गल्तीलाई सच्याउने र राजादेखि लिएर माओवादीसम्म अटाउने मौलिक व्यवस्था निर्माण गर्नु पर्यो। किन अब विश्वमा प्रचलित कुनै दर्शनले अब पूर्ण रूपमा काम गर्न छोडेको अवस्था छ। त्यसकारण हामीले कुनै दर्शन समाउने भन्दा पनि हामीले हाम्रो मौलिक दर्शन निर्माण गर्ने बाटोमा जानुपर्छ।
भारतको किट विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीले आफ्नो सुरक्षाको पूर्ण ग्यारेन्टी नभएसम्म कलेज नफर्कने बताएका छन्। विश्वविद्यालयबाट फर्किएका विद्यार्थीहरूले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी विश्वविद्यालयमा फर्किँदा आफ्नो ज्यानको सुरक्षा हुने लिखित ग्यारेन्टी खोजेका हुन्। उनीहरूले किट विश्वविद्यालयमा अध्ययनरत 1500 भन्दा बढी नेपाली विद्यार्थीको शिक्षा र सुरक्षालाई ध्यान दिनुपर्नेमा जोड दिए। नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युपछि तनाव भएपछि विद्यार्थीहरू घर फर्किएका हुन्। यसैबीच भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिट्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीले प्रकृति लम्सालको नाममा छात्रवृत्ति दिने घोषणा गरेको छ। कलेजमा ज्यान गुमाएकी लम्सालको नाममा नेपाली विद्यार्थीका लागि छात्रवृत्ति दिने निर्णय गरिएको सामाजिक सञ्जाल एक्स मार्फत जानकारी गराएको हो। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युपछि विकसित घटनाक्रमलाई कूटनैतिक माध्यमबाट समाधान गरेको बताउनु भएको छ। खास खबरमा अब मतान्तर। आजको मतान्तरमा हामीले भारतको किट विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीलाई अब विश्वविद्यालय फर्कने अवस्था कसरी बन्छ भनेर सोधेका छौँ।
उहाँले चाहिँ उहाँ दिदीले चाहिँ सुसाइड गर्नुभएको थियो ब्ल्याकमेल हेरासमेन्टको कारण। एकजना अत्विक भन्ने केटोले अलि ब्ल्याकमेल हेरासमेन्ट गर्नुभएको थियो उहाँलाई। त्यही भएर दिदीले यो स्टेप उठाउनु भयो। दिदीले चाहिँ आएर हाम्रो इन्टरनेसनल अफिसमा गएर कम्प्लेन नि गर्नुभएको थियो, तर केही एक्सन लिएको थिएन आइआरओले। हामी चाहिँ अलिक डराएको छौँ, त्यही भएर हामी एकदम मास्क लगाएर बसेको छौँ। हामी एकदम डराएको छौँ, हामीलाई एकदम सेक्युरिटीको एकदम डर छ कि फेरि गयो भने हामीलाई फेरि हात उठाउन सक्छन् भनेर।
किन एक्सन लिएन त आइआरओले? एक महिनादेखि आइआरओले गरिसकेको भए त पुरै युनिभर्सिटीको अफिस भइसकेपछि युनिभर्सिटीले नै एक्सन नलिएको जस्तो देखियो। हाम्रो खासमा प्रोटेस्ट त्यतिको लागि मात्रै थियो सुरुमा, किन युनिभर्सिटीले एक्सन लिएन त कम्प्लेन भइसकेपछि पनि, नत्र यो युनिभर्सिटीलाई दोष दिनुपर्ने कुरा हुँदैन थियो होला। सुसाइड त आफ्नो इच्छाले जे जे भयो भयो।
अनि हाम्रो कलेज यतिसम्म इन्भल्भ छ कि हामी बाटोमा हुँदा हुँदा हाम्रो बसको ड्राइभरलाई कल आयो कि हामी पटना पुग्ने बेला, पटनाबाट कटिसकेको बेला बसको ड्राइभरलाई कल आयो हाम्रो होस्टेल कलेजबाट, त्यहाँ स्टुडेन्टहरूले तिम्रो भएको मारपिट गरेर पठाइएको छ, झगडा गरेर तोडफोड गरेर पठाइयो, यसलाई चुपचाप ड्राइभरलाई युटर्न गरेर फिर्ता आऊ, पटना आऊ, त्यसपछि हामी मिलाइहाल्छौँ भन्नेसम्म कुरा आएको थियो कि।
अब हाम्रो सेफ्टी इन्स्योर गरे पार मात्रै हो क्या, मतलब फ्युचरमा इनकेस अब त्यहाँ त अब हामीलाई त एज अ नेगेटिभ पर्सनालिटी पनि देख्न सकिन्छ। लाइक लोकल बडीले, लोकल मान्छेहरूले त यो नेपालको हो, यिनीहरूले गर्दा हाम्रो युनिभर्सिटीको नाम यता उति भएको छ, सो लाइक हामीलाई त उता एज अ इन्डिभिजुअली अर्कै आँखाले देखिन्छ नि त। त्यसैले हामीलाई सेफ्टी, मेजोरिटी सेफ्टी चाहिएको छ।
एउटा उखान छ, नमच्चिने पिङको 100 झड्का। अहिले नेकपा एकीकृत समाजवादीको हालत यस्तै छ। स्थापनापछि हरेक वर्ष अन्तरपार्टी निर्देशन अपानी आतंक देखिन्छ र यो आतंकले अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीचको सैद्धान्तिक खटपट सतहमा ल्याउँछ। पछिल्लो पटक पनि यस्तै भएको छ। कम्ती कतिसम्म भने मंगलबारको स्थायी कमिटी बैठकमा नेता खनाल आफ्नो कुर्सीमा बस्न मान्नु भएन। विधानमा अध्यक्ष नेपालले आफू अनुकूलको भाषा लेखाएपछि सम्मानित नेताको पदको गरिमाबारे खनाल असन्तुष्ट बन्नुभएको छ।
हराएको गाई सूर्यलाई दान भनिए झैँ हात्ती आयो हात्ती आयो फुस्साको अवस्थामा पुगेको छ नेपाल एकीकृत समाजवादीमा फेरि शीर्ष दुई नेताको झगडा उत्कर्षमा पुग्ने देखिएको छ। एमालेबाट विभाजित बनेर 2078 भदौ 9 गते निर्वाचन आयोगमा दर्ता भएको यो दलको मुख्य उद्देश्य एमाले सिद्ध्याउने र आफू बलियो कम्युनिस्ट दल बनाउने थियो। तर एकीकृत समाजवादीका मुख्य दुई नेता माधव कुमार नेपाल र झलनाथ खनाल बीचको लडाईँ आफै कमजोर बन्दैछ। अनि 2080 भदौ 28 को अपानीपछि खलबलिएको आन्तरिक समीकरण थप छताछुल्ल अवस्थामा समेत पुगेको छ। सम्मानित नेता खनालले केही दिन अघि छापिएको विधानप्रति असन्तुष्टि जनाउँदै आउनुभएको छ। गत असार 16 गतेदेखि 20 गतेसम्म चलेको 10औं महाधिवेशनले खनाललाई सम्मानित नेता निर्वाचित गरेको थियो। महाधिवेशनको हलले नै खनाललाई सम्मानित नेतामा, माधव कुमार नेपाललाई पार्टी अध्यक्षमा र घनश्याम भूषाललाई महासचिवमा निर्वाचित गराएको थियो भने पछि बाँकी पदाधिकारी र पोलिट ब्युरो सदस्यका लागि छुट्टै निर्वाचन भएको थियो। तर विधान छापिएर आउँदा सम्मानित नेता केन्द्रीय कमिटिले नै तोक्ने उल्लेख गरियो। पार्टीका वरिष्ठ नेता एवं अध्यक्ष नेपालका विश्वासपात्र बेदुराम भूषाल नेतृत्वको कार्यदलले विधान तयार पारेको विधान अध्यक्षकै चाहना अनुसार आउनु स्वाभाविक हो। यही कारण यति बेला खनाल अध्यक्ष नेपालसँग निकै रुष्ट हुनुभएको छ।
कतिपय कुराहरू अब होइन छलफलमा आउन स्वाभाविकै हो, तर त्यस्तो भएर नि ठुलो एकदमै बाहिर जति हल्ला आएको छ त्यस्तो खालको असन्तुष्टि चाहिँ होइन र त्यो समस्या समाधान नहुने खालको चाहिँ होइन। अलिकति कस्तो भएछ भने त्यहाँ विधानमा चाहिँ त्यसलाई चाहिँ हुबहु चाहिँ आउन नसकेर विधानमा त्यो अलिकति मिस्टेक भएछ।
एकीकृत समाजवादीको विधानको धारा 40 मा केन्द्रीय कमिटिको व्यवस्था गरिएको छ। यही धाराको उपधारा 2 मा केन्द्रीय कमिटिको आकार समेत तोकिएको छ। उपधारा 2 मा के छ? केन्द्रीय कमिटी पदाधिकारी सहित 299 सदस्य हुनेछ। यसमा 299 मा केन्द्रीय कमिटीबाट मनोनित हुने सदस्य संख्या र केन्द्रीय कमिटीले नै तोक्ने सम्मानित नेता एवं वरिष्ठ नेताहरूको संख्या थप हुनेछ। सम्मानित नेता खनालले विधानमा लेखिएको यही वाक्यांशमा असन्तुष्टि जनाउनु भएको हो भने अपानी मार्फत आफू निकट विद्यार्थी र युवा संघका अध्यक्षहरूको बर्खास्तीले पनि उहाँको मन पोलेको छ। माघ 14 गते जारी भएको अन्तर्पार्टी निर्देशनमा अनिराष्ट्रव्यूकी अध्यक्ष आरती लामा र युवा संघका अध्यक्ष कृष्ण कुमार विश्वकर्मालाई अधिवेशनबाट विदा हुने मौका नदिई निकालिएको आरोप खनालको छ।
त्यो विद्यार्थीहरूको कुराहरूलाई लिएर अब त्यहाँ अलिक मिडियामा बढी हल्ला भएको छ। अब त्यहाँ विद्यार्थीहरूलाई असन्तुष्ट केही न केही उहाँहरू बिचमा अलिअलि पहिले पनि थियो र अहिले पनि त्यो ढङ्गको भएको कारणले उहाँले त्यहाँ यस्तो गर्नुहुन्न भनेर त्यो प्रोग्राममा जानुभएको थियो। त्यही कुरामा अलिअलि विवाद चाहिँ भएको हो। तर उहाँ त्यो पार्टीलाई नै अब असहयोग गर्ने गरी र त्यो विवादलाई चाहिँ माथि एकदम उचाल्ने गरी लाग्नु भएको होइन। त्यो चाहिँ बढी अलिकति बाहिर चाहिँ हल्ला धेरै भयो।
गत वर्षको भदौ 28लाई पार्टीभित्र आन्तरिक कोट पर्व नै भन्न भ्याउनुभएका खनाल पार्टीमा फेरि कोट पर्वको प्रयास भएको दावी गर्न थाल्नु भएको छ। मदन भण्डारीको रहस्यमय हत्यापछि 14 वर्ष एमालेको नेतृत्व गरेका नेपाल र भूमिगत कालमै 2039मा सीपी मैनालीलाई हटाएर तथा 2064मा नेपालले राजीनामा दिएपछि एमालेको नेतृत्व गरेका खनाल पार्टी नेतृत्वमा रहेका बेला कुनै जादु चल्न नसकेको इतिहास छ र उहाँहरूबीच सधैँ स्वार्थ केन्द्रित सम्बन्ध रहँदै आएको इतिहास छ। नयाँ दल गठनपछि विभाजनको औचित्य पुष्टि गराउनु पर्ने बेलामा पनि कार्यदिशाका सन्दर्भमा उहाँहरूबीच प्रश्न बेमेल त छँदैछ। अहिले सम्मानित नेताको पदबारे।
अर्थात् नीति र विधि भन्दा सधैँ उहाँहरू नै माथि। एकले अर्कोलाई कमजोर देखाउन र निगाहमा रहने अवस्था बनाउन सधैँ मन लाग्ने। नेतृत्वले समय र परिस्थिति बुझ्न नसक्दा पार्टी कमजोर मात्र होइन, नेताहरूको भविष्य नै अन्योलपूर्ण भएपछिको विकल्पका रूपमा विद्रोह र एमाले प्रवेशको बाध्यतामा कार्यकर्ता हुँदा दुई नेताको जुङ्गाको लडाईँ कहिलेसम्म चल्ने हो हेर्न बाँकी छ। साना साना कुरामा चित्त दुखाउने नेपाल र आफ्ना बारे खुलमखुला बोल्न सक्ने हिम्मत भएका खनाल बीचको पछिल्लो झगडा पदकै लागि हो या विधि बसाल्न, उहाँहरूले नै समयक्रममा बताउनुहोला।
नेपालमा नकारात्मकता बिक्न थालेको छ। कसैमाथि अपुष्ट आरोप लागे उस विरुद्ध गालीको वर्षा हुनु नौलो बन्नै छाडिसक्यो। कतिसम्म भने समाजमा योगदान पुर्याएका माथि पनि प्रहार गर्न कोही चुक्दैन। यस्तै शिकार बनेका छन् महजोडी अर्थात् मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। हास्य व्यङ्ग्यका माध्यमबाट समाजका विकृति उधिन्ने, अन्धविश्वासमाथि प्रहार गर्ने, स्वास्थ्य र शिक्षामा जनचेतना फैलाउने यी दुई कलाकारमाथि धर्म विरोधीको लेबल लगाउने प्रयास भइरहेको छ। दुवैले उक्त आरोपको खण्डन गरेका छन्। तर प्रश्न के उठ्छ भने के धर्मको नाममा व्यापार गर्नेलाई पनि यति नै प्रश्न गरिन्छ? धर्म जोगाउने नाममा धर्मकै नाम बेच्नेहरूलाई छाडेर कुनै संस्थाले गरेको सहयोगलाई धर्म विरोधी प्रचार गरेको भन्दै जोडेर हेर्न मिल्छ?
नेपालको हास्य व्यङ्ग्यको क्षेत्रमा अमिट छाप छोडेका महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, यी दुई व्यक्तित्वले दशकौंदेखि समाजका विकृति, विसङ्गति र अन्धविश्वासका विरुद्ध आवाज उठाउँदै आएका छन्। कहिले विवादमा नआएको यो जोडी अहिले विवादमा छ। केही महिना अघि एक सञ्चार माध्यमका सञ्चालक पक्राउ पर्दा जबरजस्ती सोधिएको प्रश्नमा दिइएको अभिव्यक्तिले महजोडी केही समय अगाडि पनि विवादमा तानिएका थिए। सञ्चारकर्मीले कुन उद्देश्यले प्रश्न सोधेको भन्ने पनि बेखबर रहेका जोडीले दिएको उत्तरलाई लिएर एक सञ्चार माध्यमले आफ्नो मुद्दा स्थापित गर्यो, तर महजोडीलाई गलपासो भयो। विदेशमा आयोजित कार्यक्रममा भाग लिन जाँदा आलोचना भएपछि महजोडीले बीचमै कार्यक्रम छोडेर माफी माग्दै स्वदेश फर्किए।
अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामी एउटा त्रुटि भयो।
बोल्नु नपरेर हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनुलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी लिइदिनु भयो, धन्यवाद।
अहिले फेरि महजोडी विवादमा तानिएका छन्। यो पटकको मुख्य आरोप हो उनीहरूले युएसएआईडीबाट रकम लिएर धर्म परिवर्तन गर्ने अभियानमा साथ दिए, जबकि वास्तविकता के हो भने उनीहरूले युएसएआईडीको सहयोगमा स्वास्थ्य, शिक्षा र सामाजिक चेतना सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरे, जुन कुनै पनि धर्मको विरोधमा थिएनन्। महजोडीले आफ्नो परियोजनाहरूमा खुलेरै युएसएआईडीको सहकार्य रहेको उल्लेख गरेका थिए, तर त्यसलाई तोडमोड गरी प्रचार गरिएको छ। विशेष गरी एउटा पुरानो टेलिश्रृङ्खलाको क्लिपलाई काटछाट गरेर सनातन धर्म विरोधी भनिएको छ। सामाजिक सञ्जालमा सेयर भइरहेका ती क्लिपहरू सम्पूर्ण सन्दर्भ नबुझी फैलाइएको स्पष्ट देखिन्छ, जबकि महजोडीको हास्य व्यङ्ग्यको उद्देश्य धार्मिक आस्थामाथि आक्रमण गर्नु होइन, बरु समाजका विकृत प्रवृत्तिलाई उजागर गर्नु हो। महजोडी आफैले यी आरोपहरू अस्वीकार गर्दै भ्रामक प्रचारबारे आफ्नो धारणा सार्वजनिक गरिसकेका छन्।
युएसएडको पैसा लिएर धर्म विरोधी कामहरू गरे, धर्म विरोधी कुराहरू प्रचार गर्दै हिँड्यो भन्ने जुन किसिमको अनर्गल प्रचारहरू भइरहेको छ, जसले गर्दा हामीलाई एकदम चित्त दुखेको छ। यहाँहरूले हाम्रो कुनै पनि टेलिफिल्महरू पुरा हेरेर जाँच्नुभएको हुन्छ। कुनै पनि त्यस्तो अनर्गल प्रचार छैन, के नचाहिने कुरा बोलेको छैनौँ हामीले।
महजोडीका प्रशंसकहरूले उहाँको कामलाई नजिकबाट निहाल्दा थाहा हुन्छ उहाँहरूको सिर्जनाले कहिल्यै कुनै धर्मलाई खलनायक देखाएको छैन, बरु उनीहरूले समाजमा रहेका अन्धविश्वास, पाखण्ड, जातीय विभेद, भ्रष्टाचार, शिक्षामा रहेको असमानता, स्वास्थ्य सेवा प्रवाहमा देखिएका कमजोरी जस्ता विषयमा निरन्तर व्यङ्ग्य प्रहार गर्दै आएका छन्, जसलाई हरिवंश आचार्यले टेलिश्रृङ्खला हेरेर मात्र आलोचना गर्न अनुरोध गर्नुभएको छ।
युट्युबमा सबै किताब जस्तै छर्लङ्ग हुने गरेर राखेका छौँ र त्यो तपाईँहरूले पल्टाएर हेर्नुभयो हुन्छ। त्यहाँ कहीँ पनि सनातन हिन्दू धर्म, बुद्ध धर्म र अरू कुनै पनि धर्मको विरोध हामीले गरेका छैनौँ र अर्को धर्म लिनुपर्छ भनेर उकासेको पनि छैनौँ। यो अनर्गल प्रचार हो। र अर्को हामीले 52 सालमा यो पञ्चायत व्यवस्थाको शराब्दी भन्ने एउटा कार्यक्रम गरेको थियौँ। त्यसमा एउटा पण्डितको पात्रको प्रवृत्तिको चाहिँ हामीले व्यङ्ग्य गरेको छौँ र त्यसको टुक्रा राखेर सनातन धर्मको विरोध गर्यो भन्ने कुरा चाहिँ यो कपोकल्पित कुरा हो। र नेपाली जनताहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ कि यी सबै भ्रामक कुराहरूको विश्वास नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
महजोडीमाथि भएका आरोपहरूसँगै एक अर्को पात्र चर्चामा छ, स्वयम्भू महाराज विजय कृष्णमूर्ति। धार्मिक आस्थाका नाममा व्यापार गर्ने, धर्मको खोल ओढेर करोडौं ठगी गर्ने, पुरातन महायज्ञको नाममा सयौं वर्ष पुराना रुख कटान गर्ने यी धार्मिक व्यापारीको चरित्र भने कहिल्यै प्रश्नको घेरामा आउँदैन। विजय कृष्णमूर्तिको वास्तविकता थाहा पाउन धेरै टाढा जानु पर्दैन। केही समय अघि उनीमाथि अमेरिका लैजाने भन्दै लाखौं ठगी गरेको आरोपमा मुद्दा दायर भएको थियो। त्यसका साथै उनी महायज्ञको नाममा धर्मावलम्बीहरूबाट करोडौं रुपियाँ उठाउँछन्। पशुपतिनाथ परिसरमा महायज्ञको नाममा गरेको रकम हिनामिना प्रकरणमा समेत विवादमा परिसकेका छन्। तर अचम्म के छ भने महजोडी जस्ता साँचो सामाजिक परिवर्तनका लागि काम गर्ने कलाकारहरूलाई धर्मविरोधी भन्दै आक्रमण गरिन्छ, तर विजय कृष्णमूर्तिलाई धर्म रक्षक भनिन्छ। नेपालको सनातन संस्कृति र परम्परा सधैँ उदार, सहिष्णु र सबैलाई अँगाल्ने खालको रहिआएको छ। तर पछिल्लो समय धर्मको नाममा अन्धभक्तहरू तयार पार्ने, धार्मिक आस्थालाई भ्रमको व्यापार बनाउने, जति नै गलत गरे पनि आलोचना गर्न नपाइने प्रवृत्ति मौलाउँदै गएको छ। यदि धर्म साँच्चीकै जोगाउनु छ भने पहिले धर्मका खोल ओढेका ठगहरूलाई चिन्नुपर्छ। धर्मका नाममा समाजलाई अन्धकारतर्फ लैजानेहरूसँग हिसाब माग्नुपर्छ। हावा जता चल्छ त्यतै नाच्नु अघि बुझ्न जरुरी छ, त्यो हावा कसले चलाइरहेको छ। महजोडीलाई धर्मविरोधी भन्दै गाली गर्नेहरू मध्ये कतिजनाले साँच्चै उनीहरूका कार्यक्रम हेरेका छन्, कतिजनाले तिनका सामाजिक योगदानहरू अध्ययन गरेका छन्। महजोडीमाथि होइन, सनातन धर्मलाई व्यापार बनाउनेहरूसँग प्रश्न गरौँ।
बालबालिकाका लागि क्यान्सर रोगको उपचारमा प्रयोग गर्ने औषधि हस्तान्तरण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित एक कार्यक्रमबीच ती औषधि हस्तान्तरण गरिएको हो। नेपालले global platform for access to childhood cancer medicines अन्तर्गत बालबालिकामा हुने क्यान्सर उपचारका लागि आवश्यक औषधिको पहिलो चरणको औषधि आइतबार प्राप्त गरेको थियो। यी औषधिहरू भक्तपुर क्यान्सर अस्पताल, भक्तपुर बीपी कोइराला क्यान्सर अस्पताल चितवन, कान्ति बाल अस्पताल काठमाडौँ र पाटन अस्पताल ललितपुरमा उपलब्ध हुनेछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले क्यान्सर पीडित बालबालिकाहरूले सर्वसुलभ रूपमा निशुल्क औषधि पाउने बताउनुभयो। उहाँले क्यान्सर पीडित बालबालिकाको निशुल्क उपचारको अभियान 3 महिनादेखि कार्यान्वयन भएको भन्दै विश्व स्वास्थ्य संगठन लगायत संस्थाले औषधि उपलब्ध गराएपछि थप सहज भएको बताउनुभयो।
बालबालिकाका लागि क्यान्सर उपचार निशुल्क भनेर 3 महिना अगाडिदेखि नै कार्यान्वयन गर्दै आएका छौँ। त्यसको लागि यो चारै अस्पताललाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब हामीलाई थप सजिलो भएको छ। WHO, UNICEF, Saint George Research Center बाट हामीलाई औषधि प्राप्त भएको छ। त्यसले हाम्रो यो अभियान अझ बढी सहज ढङ्गबाट सञ्चालन हुने, कार्यान्वयन हुने स्थिति बनेको छ।
पहिलो चरणमा 10 प्रकारका औषधि ल्याइएको छ।
लामो समयदेखि बन्द हुँदा आर्थिक सङ्कट गहिरिँदै गएर हेटौँडा सिमेन्ट उद्योगबाट सिमेन्ट उत्पादन अन्योलमा परेको छ। उद्योग व्यवस्थापनले उद्योगका उपकरणको मर्मतको काम गर्नुपर्ने भन्दै गत असोज 15 गतेदेखि सिमेन्ट उत्पादन बन्द गरेको थियो। उपकरणहरू मर्मत सम्भार गरी गत मङ्सिर पहिलो साताबाटै उत्पादन सुरु गर्ने बताए पनि उपकरण मर्मतको काम नसकिएकाले उत्पादन सुरु गर्न नसकेको उद्योग प्रशासनले जनाएको छ। तर कर्मचारी तथा मजदुरले भने व्यवस्थापनको अनियमितता र व्यवस्थाले नै उद्योग नियमित सञ्चालनमा आउन नसकेको बताएका छन्।
कुनै समय थियो सिमेन्ट भनेकै हेटौँडा सिमेन्ट। निर्माण क्षेत्रमा हेटौँडा सिमेन्ट निर्विकल्प थियो। नागरिकले घर बनाउनु पर्दा होस् वा सरकारी तथा निजी लगानीमा ठूला भौतिक संरचना निर्माणमा हेटौँडा सिमेन्ट पहिलो रोजाइमा पर्थ्यो। तर अहिले हेटौँडा बजारमा समेत हेटौँडा सिमेन्ट देख्न मुस्किल छ। हेटौँडा सिमेन्ट उद्योग अर्थात् भैँसो, ओख्रे, मजुवा र जोगी मारा सहित चारवटा खानी सञ्चालनमा छन्। पछिल्लो समय 2081 सालको साउनमा 1 दिन, भदौमा 14 दिन र असोजमा 7 दिन गरी 22 दिन मात्र हेटौँडा सिमेन्ट उद्योग चल्यो। असोज 7 गते प्राविधिक समस्या आएपछि बन्द भएको उद्योग कहिले चल्ने कुनै टुङ्गो छैन। कर्मचारीहरूले 3 महिनादेखि तलब पाएका छैनन्।
अहिले उद्योग बन्द भएको घरिमा चाहिँ नराम्रो छ। अब तलब पनि खान पाइएको छैन। अब हामी यो यहाँको बासिन्दा भएको हिसाबले पनि यो उद्योग चल्दाखेरि सबैजनालाई रोजगारी भइराखेको थियो भने अहिलेको हिसाबमा रोजगारी पनि छैन। उद्योग ठप्प भएको छ होइन। उद्योग राम्रोसँग चल्नुपर्ने, सञ्चालकमा आइदियो भने सबैलाई राम्रो हुने थियो।
ऊ नै छैन कि यस व्यवस्थापनले राम्रोसित कर्मचारीको भुक्तानीहरू नगर्नाले होइन, अनि त्यस कारणले गर्दाखेरि कर्मचारीहरूको अब खाइपाई आएको तलबहरू नदिने होइन, अब 3 महिना भइसक्यो तलब रोकिरहेछ, त्यही कारणले पनि गर्दा नि हो।
2033 साल असोज 13 गते हेटौँडा उपमहानगरपालिका 9 लामसुरेमा उद्योगको शिलान्यास भयो। 2043 सालबाट व्यावसायिक उत्पादन सुरु गर्यो। आर्थिक वर्ष 2072-73मा 30, 2073-74मा 22 र 74-75मा 23 करोड नाफा कमाएको उद्योगले त्यसपछि वर्षेनी 10 देखि 12 करोड रुपियाँसम्म घाटा बेहोरिरहेको छ। उद्योग यो अवस्थामा आउनुमा उद्योग व्यवस्थापन जिम्मेवार रहेको बताउँछन्।
उद्योग सञ्चालन नहुनुमा चाहिँ खास दोषी भनेको चाहिँ व्यवस्थापन। किन भन्नुहुन्छ भनेदेखि हामी कर्मचारी भनेको सधैँभरि काम गर्न आउने होइन, व्यवस्थापनले लगाएर आएको काम गर्ने हो। अब त्यसमा चाहिँ अहिले लामो समयदेखि के भने व्यवस्थापनले कुनै पनि योजनाबद्ध रूपले चाहिँ उद्योग सञ्चालन गर्नको लागि चाहिँ अगाडि बढेको देखिँदैन।
विभिन्न यन्त्र उपकरण मर्मत र खरिदमा पछिल्लो 6 महिनामा उद्योग प्रशासनका अनुसार उद्योग खर्च 29,34,000 रुपियाँ पुगेको छ। हेटौँडा सिमेन्ट उद्योगका कर्मचारीले तलबमा मात्र मासिक 76 लाख रुपियाँ भन्दा बढी खर्च भएको छ। ज्यालादारी कर्मचारीको मासिक खर्च 22 लाख रुपियाँ र सुरक्षाकर्मीको तलबमा 14 लाख रुपियाँ खर्च र सबै किसिमको 309 जना कर्मचारी र कामदारको तलबमा उद्योगको मासिक 1 करोड 12 लाख रुपियाँ खर्च हुने गरेको छ। तर उद्योग ठप्प छ। उद्योग परिसरमा अहिले थोत्रा गाडी र मेसिन थन्किएका छन्। पुराना मेसिन, विद्युत, कर्मचारी लागत बढी पर्ने भएकाले अरू उद्योगसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा आएको उद्योग प्रशासनको तर्क छ।
हामी यहाँको मेसिनरिज र प्रविधि टेक्नोलोजी र मेसिनरिज चाहिँ दुइटै के भयो त पुरानो भयो। पुरानो हुँदाखेरि चाहिँ हामी कहाँ लागत कस्ट पनि बढी पर्न जाने हुन्छ। लागत कस्ट भन्ने बित्तिकै के के रह्यो त भन्दा हाम्रो र मेटेरियल कन्जम्सन पनि हाई हुन्छ, हामी यहाँको तपाईँको इन्धन कन्जम्सन पनि हाई छ भने हामी यहाँको म्यान पावर युज पनि के हुने त हाई हुने भयो। हेर्नुहोस्, यो सबै कारणले गर्दाखेरि चाहिँ हाम्रो लागत बढी हुन जान्छ। र त्यो सँगसँगै के छ त भन्नुहुन्छ भने हाम्रो एकदम टाइमली चाहिँ ब्रेकडाउन पनि भइरहेको हुन्छ। हेर्नुहोस् होइन, भनेको तपाईँको पुरानो मेसिनरी संयन्त्रको कारणले गर्दाखेरि हामीले एकदम चाहिँ कन्टिन्युस रन गर्न सक्ने अवस्था पनि भइरहेको छैन।
अहिले त उद्योग प्रशासनले चुनढुङ्गा ढुवानीका लागि प्रयोगमा ल्याएको रोपवे समेत बाराको लिपनी माल स्थित श्री पीएस एन्ड साइन्स इन्टरप्राइजेसलाई 4,25,06,080 रुपियाँमा बिक्री गरेको छ। 3 किस्तामा भुक्तानी भइसक्नुपर्ने सहमति अनुसार पहिलो किस्तामा उद्योगले 1,42,68,694 रुपियाँ भुक्तानी लिइसकेको छ। तत्काल उद्योग सञ्चालनका लागि उद्योगलाई चाहिने आवश्यक कच्चा पदार्थको समस्या छ। उद्योगको दैनिक 16,000 बोरा सिमेन्ट उत्पादन गर्ने क्षमता छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।
लगातार दोस्रो जितसहित म्यानमार काठमाडौँमा जारी चार देशीय मैत्रीपूर्ण महिला फुटबल प्रतियोगिताको फाइनल नजिक पुगेको छ। लगातार दोस्रो हार बेहोरेको किर्गिस्तान फाइनलको दौडबाट बाहिरिएको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा म्यानमारले युन वाडी र मेलुको 2-2 गोलको मद्दतमा किर्गिस्तानलाई 5-0 गोलले पराजित गर्यो। खेल पूर्णत म्यानमारको नियन्त्रणमा थियो र उसले पहिलो हाफमै 4 गोल गरेको थियो। दोस्रो मिनेटमै गोलको खाता खोलेकी वाडीले 41औं मिनेटमा दोस्रो गोल गरिन्। लुले भने 36 र 59औं मिनेटमा गोल गरिन्। 30औं मिनेटमा सान्डर लिनले पनि एक गोल थपेकी थिइन्। म्यानमारले आफ्नो पहिलो खेलमा लेबननलाई 3-1ले पराजित गरेको थियो। दुई खेलबाट 6 अङ्क बनाएको म्यानमार शीर्ष स्थानमा छ। अब म्यानमारले आफ्नो अन्तिम खेलमा नेपालको सामना गरेको छ। प्रतियोगिता अन्तर्गत अहिले नेपाल र लेबनन बीच खेल जारी छ। खेलको अन्तिम मिनेट जारी छ र नेपाल 1-0ले अगाडि छ। Jhapa 11 FC Bhadrapur Jhapa gold cup अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। भद्रपुर स्थित मेची रङ्गशालामा आज भएको दोस्रो दिनको खेलमा मच्छिन्द्र फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै झापा 11 क्वार्टर फाइनल प्रवेश गरेको हो। झापाले इटहरी गोल्ड कपमा मच्छिन्द्रसँग बेहोरेको हारको बदला लिएको छ। झापाका लागि खेलको 29औं मिनेटमा एकमात्र गोल बबिन बोहराले गरेका थिए। निर्धारित 90 मिनेटको खेलमा दुवै टोलीले एक दर्जनभन्दा बढी प्रहार गरे पनि थप गोल भने हुन सकेन। खेलको प्लेयर अफ the match झापाका गोलकिपर लिम्बू घोषित भए। उनले नगद 21,000 रुपैयाँ र ट्रफी प्राप्त गरेका छन्। शुक्रबारको पहिलो क्वार्टर फाइनल खेलमा आयोजक भद्रपुर ब्लेजर्स र नेपाल पुलिस क्लब बीच खेल हुनेछ। गोल्ड कपको विजेताले नगद 13 लाख र उपविजेताले नगद 7 लाख रुपैयाँ प्राप्त गरेछन्। प्रतियोगिताभरिको उत्कृष्ट खेलाडी प्लेयर अफ the टुर्नामेन्टले नगद 1,05,000 रुपैयाँ पाउनेछ। त्यस्तै उत्कृष्ट गोलकिपर, उच्च गोलकर्ता, उदयमान खेलाडी र प्रशिक्षकले नगद 25,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रत्येक खेलको प्लेयर अफ the म्याचलाई नगद 21,000 रुपैयाँ दिइनेछ।
Asian Paints.
आज राति र भोलि देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:37 उदाउने सूर्य साँझ 5:57 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी खबर।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। बजारमा बढ्दै आर्थिक गतिविधि, आयात निर्यात दुवै उकालो, व्यापार घाटा 8.5 खर्ब भन्दा बढी।
कांग्रेस सभापति देउवाको भारत भ्रमण अन्तिममा रद्द, सुरक्षाका कारण भएको सचिवालयको दावी, उच्चस्तरीय भेटघाट तय नहुनु मूल कारण।
अमेरिकी सहयोग रोकिँदा दर्जनौं विकास परियोजना अन्योलमा, पूर्वाधारदेखि शिक्षासम्मका काम ठप्प, वैदेशिक सहयोग बिना परियोजना अघि बढाउन मुस्किल।
उपकरण मर्मतका नाममा बन्द हेटौंडा सिमेन्ट उद्योग सञ्चालनमा अन्योल, कर्मचारीले 3 महिनादेखि तलब पाएनन्, प्रशासन भन्छ बजारमा प्रतिस्पर्धा गर्न सकिँदैन।
र फोर नेसन्स कप च्याम्पियनसिप फुटबलमा नेपालको लगातार दोस्रो जित, लेबनान 1-0 गोल अन्तरले पराजित। हौस् त, खास खबर आजलाई यति नै। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
नमस्ते।
नमस्ते।